रोप है रोप रोपारे रानी, म पाजी दिउँला बिउ, हलीलाई दिउँला एक राते दही, बाउसेलाई दिउँला घिउ। यस्तो असारे गीत गाउँदै गाउँ बस्तीमा कृषकहरूले सुरु गरे धान रोपाई। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
आज असार 15, सम्पूर्ण गोर्खा समुदायले दही चिउरा खाने पर्व। यससँगै किसानहरूले आज खेतमा रोपाई गरी बडो हर्षोल्लासको साथमा असार 15 पर्वलाई पालन गरेको समग्र पहाडभरि देखिएको छ। भनिन्छ, मानो खाएर मुरी उब्जाउने। पुर्खाका यस्तै तुक्काहरूलाई अवलोकन गर्दै गाउँ बस्तीमा कृषकहरूले धान रोपाई सुरु गरेका छन्। हुन त यो आधुनिक समयमा अधिकांश मानिसहरूले खेती गर्न छोडिसकेका छन्, जसका कारण सिँचाइ गर्न कृषकलाई हम्मे हम्मे पर्न थालिसकेको छ। खेतमा सिँचाइ गर्नका लागि कुलो नहुँदा धेरै कृषकहरूले खेतीपाती गर्न समस्या झेल्नु परेको गुनासो छ। तर पनि यस्तो समस्या हुँदाहुँदै पनि कृषकहरूले धान खेती गर्न छोडेका छैनन्। असारमा धान रोप्दा रोपारेहरूले असारे गीत गाउँदै गीतको भाकामा धान रोप्ने गर्छन्। खेती गर्दा पौष्टिक भोजन अर्थात् अडिलो भोजन दही चिउरा खाएर खेतमा धान रोप्ने चलन हालसम्म यथावत छ। हुन त पुर्खाहरूले धान रोप्दा पहिलेको समयमा बेठी लगाउँथे, अर्थात् नौमती बाजा बजाएर धान रोप्ने चलन थियो भने आजको आधुनिक युगमा यस्तो चलन विलुप्त भइसकेको छ। हाल कृषकहरूले खेती गर्नको निम्ति विभिन्न समस्याको सामना गर्नु परेको छ। न त खेतमा पानी लगाउनका लागि कुलो नै छ, न त कृषकहरूमाथि सरकारको आँखा पर्छ। यस्तै दुःख र पीडाका साथमा कृषकहरूले हिम्मत नहारी धान रोपाई असार महिनामा रमाउँदै र गीत गाउँदै गरि नै रहेका छन्। यससँगै गोर्खा गौरव संस्थान कालेबुङको आयोजनामा आज असार 15 एवं धान रोपाई कालेबुङको मिडल बम बस्ती गैरी खेतमा सम्पन्न भयो। विशेष गरी उक्त कार्यक्रममा सिलगढी लगायत अन्य क्षेत्रका मानिसहरू उपस्थित रहेका थिए, जहाँ विभिन्न ठाउँबाट आएका रोपारेहरू अनि बौसीहरूले धान रोपे, रमाइलो गरे। विशेष गरी यस कार्यक्रममा युवा पिँढीहरूको धेरै संलग्नता देखियो। गोर्खा गौरव संस्थानले नेपाली जातिको संस्कृति परम्परा नयाँ पिँढीलाई हस्तान्तरण पहल अन्तर्गत पहिलेदेखि नै यस असार 15लाई धान रोपाई कार्यक्रम महोत्सवको रूपमा पालन गर्दै आइरहेको हो।
अनिवार्य हो, किनभने यो के अरे सुरुवात पनि गोर्खा गौरव संस्थानको थ्रु नै हुँदैछ है। यो जति पनि विलुप्त हुँदै गइरहेको हाम्रो संस्कृति छ, परम्परा छ, सबैलाई नै अगाडि ल्याएर चाहिँ गोर्खा गौरव संस्थानले यो कार्यक्रमहरू गर्नुहुँदैछ है। त्यसको लागि चाहिँ म पनि एउटा सदस्य है, कोर कमिटी मेम्बर भएर चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है हाम्रो जति पनि मेम्बरहरूलाई है। यसरी अब नानीहरूले अहिले जानेको छैन है, कतिवटा कुरा हामीले पनि जानेको छैनौँ। अहिले मैले भन्दैछु, मैले जानेको छुइनँ कतिवटा कुरोहरू है। त्यो सिक्ने मौका पाउँदैछ सबैजनाले है। त्यसको लागि चाहिँ आन्तरिक हृदयबाट फेरि पनि धन्यवाद दिन चाहन्छु र आउँदो भविष्यमा यस्तो राम्रो राम्रो प्रोग्रामहरू चाहिँ अझै हुँदै जाओस्।
यो नानीहरूलाई सिकाउनु पर्ने कार्यक्रम हो हाम्रो। हाम्रो युवा पिँढीलाई पनि यो चिज हामीले सिकाउनु पर्ने हो। किनभने यो कतिवटा पहाडमा जुन जग्गा जम्मै बाँझो भएर गएको छ, यो उत्साहजनक हामीले यसरी उयो गऱ्यौँ भने भोलिको दिनमा नानीहरूले खेती किसानलाई पनि एउटा अवसर सम्झेर केही काम गर्नेछन्। त्यसले गर्दा हाम्रो पहाडमा जुन जमिन बाँझो भइरहेको छ, त्योहरू हुन जाँदैन।
यस वर्ष पनि बृहत कार्यक्रमको साथ धान रोपाई कार्यक्रम सम्पन्न गरियो, जहाँ नाचगान नानीहरूदेखि युवा लगायत बुढापाका मानिसहरूमा खुसी आदान प्रदान गरियो। हिलो खेल्नुको मतलब के हो, धान रोपाई कसरी गरिन्छ, पाती केलाई भनिन्छ, हलो केलाई भनिन्छ, यस विषयमाथि नानीहरूलाई आज प्रत्यक्ष रूपमा दृष्टान्त गराइएको थियो। समग्रमा भन्नुपर्दा यस प्रकारको कार्यक्रमले पक्कै नै गाउँ बस्तीमा विलुप्त हुँदै गरेको यस खेती किसानीलाई जगेरा गर्न साथै युवाहरूलाई खेती किसानतर्फ प्रोत्साहित गर्न ठुलो भूमिका खेल्दछ। भारत देश कृषि प्रधान देश हो, तर गाउँ बस्तीमा अहिले खेती किसान गर्न छोडेका छन्। धानको महत्त्व के हो, किसान के हो, बस्ती के हो भनेर चिन्हित गराउन विशेष अनिवार्य रहेको छ। प्रस्तुत छ असार 15 बारेमा तयार पारिएको यो report.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444 मा।
Dwarika Prime, where every detail is crafted to perfection.